Hello everyone, welcome to my vlog day 2। अहिले चाहिँ आज हामी ल्यान्ड्स इन्डमा आएका छौँ, किनकि यो कर्नवालको हामी टिन्टाजेल क्यासल घुम्यौँ ओऱ्यौँ होइन। अनि अब चाहिँ यो ल्यान्ड्स एन्डमा चाहिँ हामी आइपुगेका छौँ। अनि मैले चाहिँ भ्लग गरिरहेको छु टक्कसँगले। ल भ्यू यहाँ स्टार्टिङदेखि देखाउँछु है त हजुरहरूलाई। ल्यान्ड्स एन्ड अब चाहिँ इन्ट्री। पहिला तर हामी आएको कति वर्ष पहिला आएको थियौँ हामी, युजन युफन झनै 10-12 वर्ष पहिला हामी आएको थियौँ के। तर योपालि चाहिँ अब हामी मिस्टर कामाङ, म, मामा, माइजू, छ्यामा काकाहरूसँग आएको हो। कर्नवाल आएको हामी 10-12 वर्ष पहिला। तर अब पहिला युजन सानो थियो नि त, अनि उहाँलाई चाहिँ अब एकदमै उहाँसँग गाह्रै हुन्छ नि बच्चाहरूसँग हिँड्नको लागि। क्याम्पिङ आएको थियौँ त्यो बेला चाहिँ हामी टेन्टमा बसेको थियौँ। योपालि चाहिँ हामी क्याराभेनमा बसेका छौँ। अब भ्यू ड्याङ्की ड्याङमा भ्यूको भ्रमण गराउँछु ल हजुरहरूलाई। अब हामी भरे क्याराभेनमा बस्न गएर अनि भोलि फेरि कता कता सी नै सी हेर्ने हो नि त। ल सी नै सी, समुद्र नै समुद्र। The Land's End sign post. Hello Mister Kamang.
Hello Kamang.
You okay? Land's End hotel view, wow. समुद्र कति हेर्नु हेर्नु, सबै वाउ नै वाउ। जमिन खत्तम, युकेको जमिन। यो कतापट्टिको जमिन खत्तम भयो?
दक्षिण।
दक्षिणको?
दक्षिणको।
दक्षिणको जमिन खत्तम कल्लास। ऊ पर टापु जस्तो छ।
त्यो लाइट हाउस भनेको त्यो।
त्यो लाइट हाउस हो? ओके। मान्छेको भिड यत्तिकै आउने जाने भइरहेको छ।
समुद्र छेउमा चाहिँ हावा आइहाल्छ।
सरर ल कामबाङ आउँदैछ। तर उयो के अरे ल्यान्ड्स इन्डमा फोटो खिच्नको लागि त पुरै क्यु बस्नु पर्ने रहेछ नि त। हेर्नु त ऊ पर समुद्र कति हेर्नु हौ, समुद्र वा समुद्रै समुद्र, समुद्रै समुद्र नि खतम खलास। युकेको जमिन खतम खलास। यहीँसम्म मात्रै हो। यो चाहिँ वेस्ट होइन, दक्षिणतिरको। ए वेस्ट भनेपछि दक्षिणलाई के भन्छ? साउथ। खतम खलास। ऊ त्यो के लाइट हाउस रे? Light house. आउनु न यता। के चाहिँ? ए म चाहिँ एजमा जस भ्यू मात्रै क्याप्चर गर्दैछु है। यो चाहिँ ल्यान्ड्स इन्डको हावा चाहिँ जे होस् बेसरी चलिरहेछ। ल समुद्र कहीँ टुङ्गेको छैन, जमिन सिद्धियो। जमिनको आयु यति नै। ए light house, long ships light house रे नि त। ऊ त्यो देखिरहनु भएको छ नि, त्यो चाहिँ लङ सिप लाइट हाउस। यहाँबाट ल हेर्नु त, हेर्नु माइजू। हाइट प्रब्लम मेरो पनि त्यही हो नि। आमा मिस्टर कामाङले घुमाइ घुमाइ हेर्नु हुँदैछ है। ल के के देख्नुभयो? पुरा क्लियर देख्नुभयो होला है त्यो लङ सिप लाइट हाउस त प्रष्ट। अहिले त्यहाँ पुग्न मात्रै बाँकी छ अब। ती जस्तो लाग्छ नि त। पैसा लाएर हेर्न पर्ने रहेछ यहाँ पनि। छ्यामा काका तपाईँहरू कहाँ अड्किनु भयो? ढिलो आउनुभयो त? सुत्नुभयो?
लेबाईमा हामी त गाडी रोकेर सुतेर आएको।
साँच्ची के?
हो साँच्ची हो।
अचम्म छ हौ, फोन गर्दा पनि उठ्दैन।
निन्द्रा लागेर गाडी अनि यस्तो निन्द्रा लागेर गाडी।
एक्सन के हो एक्सन पनि। अब the world famous Land's End sign पोर्टमा आइपुगिसकेको छौँ हामी। तर यहाँ क्यु सिद्धिएकै छैन, हेर्नु न। क्यु नसिद्धिएर कति बेर पर्खनु होइन, पर्खिँदा पर्खिँदा पर्खिँदा। ए क्यु हेर्नु है, यति धेरै क्यु छ, त्यही भएर अब चाहिँ यहाँ चाहिँ फोटो नखिच्ने निर्णय ल्यायौँ। ओह, न्युयोर्क 3147 रे जोन ओ ग्रेट्स। क्यु कति लामो। अब ए अनि यहाँ फोटो खिच्नका लागि चाहिँ 10 पाउन्ड रे हौ, 10 पाउन्ड, 10 पाउन्ड दिनुपर्ने रे इच। अनि यत्रो क्यु फेरि हेर्नु नै, त्यो नि सबै हाम्रो छिमेकी राष्ट्र पो रहेछ, छिमेकी राष्ट्रकै मान्छे मात्रै धेरै, बरु भ्यू इन्जोय गर्ने हो। लु त्यो ल्यान्ड्स इन्डको स्पोटमा चाहिँ हामीले फोटो नखिच्ने निर्णय लियौँ, किनभने क्यु पनि लामो, त्यही भएको कारणले गर्दाखेरि हेर्नु त यति राम्रो भ्यूहरू इन्जोय गर्ने हो क्या, फोटो नखिच्ने अहिले हामी, किनकि पहिला 10-12 वर्ष पहिला आएर नि हामीले खिचिसकेको हो, त्यही भएर अब मजाले भ्यू इन्जोय गर्ने। मौसम पनि कस्तो मजाले साथ दिएको, कति राम्रो भ्यू हेर्नु न, वा मान्छेहरू कति भिड के फेरि, कस्तो मजाले घाम लागेको अहिले नि फेरि। दामी सी नै सी,
यिनीहरूको एउटा टुर हुन्छ। अब जस्तो अहिले अब जाडो महिना भयो, यिनीहरू सायद उता तल गयो होला जस्तो लाग्छ।
सी लाइफ।
यिनीहरू हुन्छ यहाँ in autumn colonize grey seal is होइन बिलो भनेर चाहिँ आउँदो रहेछ।
सिलाई।
तिनीहरू सायद यो च्यानल आइन्ड
के अरे बुढा, के हेर्नु भएको?
ओके। यी यहाँले म्याप हेरेको हेर्नुहोस् है, यो फ्रान्स, यहाँ फ्रान्स, यहाँ फ्रान्स यता तल हो होइन, यता त यो त उता आयरल्यान्ड हो।
यो चाहिँ यता चाहिँ
अनि यता
भनेपछि यता फर्किनु पर्ने रहेछ फ्रान्स।
यता यी फ्रान्स यहाँ छ, यो फ्रान्स, यो फ्रान्स, फ्रान्स यो हो।
पुरैमा म्याप हेरिवरी फ्रान्स यहाँ हो भन्दै देखाउनु हुँदैछ। ल जाऊँ। First and last refreshment house in England अरे। वाउ, ल फर्स्ट एन्ड लास्ट रिफ्रेसमेन्ट हाउसमा चाहिँ welcome छ है हजुरहरूलाई। खै thank you भन्नुभएको?
यहाँ सिकाउँदैन हौ, यहाँ माइजूले भनेको फ्रेस एन्ड लास्ट अरे होइन नि, first and last हो।
First and last, फर्स्ट एन्ड मैले फ्रेस भने घरिघरि
होइन माइजूले कान पनि के
होइन, मेरो पनि प्रोनाउन्सिएसन घरिघरि त जिब्रो कता कता गइजानुहुन्छ नि त।
यहाँ रविनाको फोटो खिच्दै ल। यहाँ अनुहार यस्तो
लु फर्स्ट एन्ड लास्ट इङ्ल्यान्ड, जमिन खतम खल्लास, कतिचोटि भन्नु नि, भनिसकेँ कतिचोटि। नेचुरल ल्यान्ड्स एन्ड, वा रे वा, यस्तो राम्रो भ्यू। कामबाङ इन्जोय हुँदैछ। यहाँ फोटो सेसन हुँदैछ। वाउ, कति राम्रो देखेको। फोटोग्राफर चाहिँ यहाँ माइजू। ओ अब चाहिँ हामी इङ्ल्यान्डको फर्स्ट एन्ड लास्ट जमिन हाउस, अनि जमिन पनि लास्ट जमिनमा टेकिँदैछ होइन। एकचोटि टाइटानिक पोज है।
कता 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 के गर्नु
टाइटानिक पोज
के गर्नुपर्ने चाहिँ के? लु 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 पऱ्यो
हेर्नु न, ऊ पर हेर्नु त, यता फर्किन,
ल ल
ऊ पर हेर्नु।
तर त्यसो भए
पिस, यो झन्डा आयो। यो चाहिँ अब फर्स्ट एन्ड लास्ट हाउस हेर्नु त, फर्स्ट एन्ड लास्ट हाउस।
जमिन खत्तम खलास भएको क्या इङ्ल्यान्डको होइन, यो समुद्र मात्रै हो। अब उता यहाँदेखि फ्रान्स कति नजिक रे होइन? मामा हेर न ल। अब चाहिँ हामी वान वे निस्केर फर्किने होला। अब आजको हाम्रो डुलाइ यति नै होला सायद ल्यान्ड्स इन्डको। मिस्टर कामबाङलाई मैले first and last refreshment house in इङ्ल्यान्डमा लिएर आएको छु। Thank you भन्नु।
Thank you.
Thank you कसरी गरिन्छ?
ल।
हो, यसरी गरिन्छ thank you है।
मारे मारे, के गर्नु अब यहाँ?
यो चाहिँ इङ्ल्यान्डको first and last England house हो।
बुहारीले खत्तम पारिसक्यो भान्जालाई।
यहाँदेखि चाहिँ जमिन खत्तम खल्लास हुन्छ, यहाँदेखि उता चाहिँ समुद्रै समुद्र छ, समुद्रै समुद्र छ। अनि त्यसपछि उता फोटो खिच्ने ठाउँ पनि छ, तर त्यहाँ चाहिँ 10.99 अरे फोटो खिच्नको लागि, त्यही भएर फोटो खिचेन हामीले, किनकि क्यु पनि कति धेरै लामो क्या, अनि त्यही भएर चाहिँ हामीले खिचेनौँ। अब डुल्नु पनि धेरै छ, हामीले पहिला पनि आएको 10 वर्ष 10-12 वर्ष पहिला पनि आएको हो हामी, तर चाहिँ त्यतिखेर युज अन you fun हामी फ्यामिली नै आएको थियौँ, क्याम्पिङ बसेको थियौँ त्यतिखेर टेन्ट टाँसेर। योपालि चाहिँ हामी क्याराभेनमा बस्नको लागि आएको, बुढाबुढी मात्रै होलिडे टाइम, अनि मामा माइजू काका छ्यामा काकासँग। योपालि चाहिँ हामी मात्रै आएको होइन त मिस्टर कामबाङ?
हजुर।
Are you happy?
Happy happy.
मैले ल्याएको नि होलिडे।
हजुर हजुर हजुर।
फेरि thank you भन्नु।
Thank you.
Thank you फेरि भन्नु।
तेरि घाउ मऱ्यो हौ म त।
हो, यो हो नि त तरिका।
अघि मामाले भान्जालाई सम्झाइसकेको छ, केही भन्नु हुँदैन, जे भन्नु त्यो गर्नुहोस्, अनि मात्रै हुन्छ राम्रो।
ल्यान्ड्स इन्ड पनि घुमिसक्यौँ। हावा चाहिँ भक्कु चलिरहेको छ, यस्तो मजा तातो हावा चलिरहेको छ होइन। यस्तो राम्रो भ्यू इन्जोय गऱ्यौँ। फोटो खिच्नु त खालि बिर्सिँदो रहेछ हो अहिले यो भिडियो लिने भएर त नि।
आज
हाम्रो
युके आइल्यान्डको पल्लो छेउ, सबभन्दा तल्लो छेउमा आइपुग्यो दक्षिणको। यहाँनिर आजको दिन चाहिँ यहाँ रमाइलो भइरहेछ। यहाँ एकदम धेरै मानिसहरू मान्छेहरू घुम्न आउँदो रहेछन्, एकदम भिड पनि भइरहेछ। अनि यहाँ कामबाङनी चाहिँ आउँदै हुनुहुन्छ।
चिज एन्ड वान मोर। हाम्रो चाहिँ फोटो सेसन हुँदैछ। New York 3147, Lands 2026, John O'Groats. हेर न कस्तो बोली लटपटेको मेरो। Done? Not video, just photo please. Yes, just photo. Yes, yeah. Cheese. New York. Done? It's done. Thank you. Thank you so much. Thank you. हाम्रो चाहिँ फोटो सेसन गरेको के, वाउ। Thank you भाइजू। ल अब हाम्रो ल्यान्ड्स इन्डको घुमाइ पनि सिद्धियो। अब चाहिँ हामी घर फर्कँदैछौँ, कार पार्कतिर जाने अनि हाम्रो क्याराभेनमा जाने। अब आजको भ्लग चाहिँ म यही इन्ड गर्छु।